कारणले आज हामीले चाहिँ भोलिको चाहिँ साउन 13 गते बिहान 8 बजे चाहिँ श्रमपिता नगर प्रमुख हर्क साम्पाङज्यूको चाहिँ बाहुल्यबाट चाहिँ यो श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रम रहेको छ। र त्यो भएर चाहिँ अब अहिलेको त मिडियाको जमाना छ, सबैलाई हामीले पत्र काटेर निम्तो दिन सकेनौँ मौसमको कारणले या त सर्ट टाइमले गर्दाखेरि। र आज हामी फेरि यहाँनिर निर्माण गर्ने हामी श्रमदाताहरू यहाँ उभिएर तपाईँहरूलाई मिडिया मार्फत भोलि चाहिँ 8 बजे श्रम संस्कृति पार्कको एसएनएस चौतारीमा आइदिनु हुन म सम्पूर्ण धरानवासी, नजिकमा रहनुभएको श्रमदाता, श्रमको अगुवाई गर्ने हाम्रो अभियन्ता लगायत जनप्रतिनिधिहरूलाई पनि हामीले निम्तो गरेका छौँ। सानो एउटा पृथ्वी जस्तो चाहिँ ठुलो मिनिङ छ क्या, यो मिनिङ, यसको मिनिङ भन्दा यसको शब्द र यसको म्यासेज सन्देश ठुलो छ।
अँ।
किनभने तिनवटा पिलर चाहिँ हेर्नुहोस् न, त्यहाँ तिनवटा पिलर चाहिँ हेर्नु त, तिनवटा पिलर अलग अलग कलर छ, किन होला भन्दाखेरि होइन, प्रकृति हरियो पिलर, प्रकृति हेर्नुहोस् न, हरियो डाँडा पाखा झोर जङ्गल रुख पात हरियो छ नि प्रकृति।
हो हो। अँ। हरियो हो। अँ।
हामी प्रकृति प्रेमी हो, त्यही कारण हामीले बोट बिरुवा रोप्छौँ होइन, प्रकृतिलाई हामी ब्यालेन्स बनाउँछौँ होइन, प्रकृतिवादी हामी होइन।
अँ। अँ।
पछाडि पहेँलोहरू संस्कृति, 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 सेकेन्ड संस्कृति, संस्कृति भनेको जात जाति भाषा होइन, प्रत्येक मान्छेलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी के गर्छौँ, समेटेर चाहिँ त्यो पहेँलो पिलर दिएको छौँ।
अँ। पहिलोको चाहिँ संस्कृति। अँ।
ए अर्को चाहिँ प्रविधि, हरियो निलोमा छ नि होइन, यो चाहिँ आकाश गङ्गा हेर्नुहोस् त, निलो आकाश जानुलाई चाहिँ
अँ। अँ। हजुर।
किनै हो उसको दिमागै बनझाक्री रहेछ त।
प्रविधि।
अनि बनझाक्रीकै दिमाग, बनझाक्रीले बरु अलिकति अर्काको नानी लगेर पनि जतनले 6 महिना पालेर ल्याएर फेरि फिर्ता दिन्छ भनेको सुनेको थियो।
ए।
उसको त त्यो पनि रहेनछ दिमागै।
सेवारो नमस्ते, दैनिक खबर नेपाल टिभीदेखि म चाहिँ अहिले यहाँ श्रम संस्कृति पार्कमा आइसकेको छु। दर्शकबिन हेर्न सक्नुहुन्छ ठिक्क मेरो पछि यो चाहिँ श्रम संस्कृति स्तम्भ हो। यसको उद्घाटन चाहिँ भोलि हुँदैछ, हाम्रो मेयर हर्क साम्पाङ सरको द्वारा हुँदैछ। सबैजना आउनु होला। म यसको थोरै जानकारी दिन्छु। दर्शकबिन देखियो कस्तो छ। स्वागत गर्दछु दैनिक खबर नेपाल टिभीदेखि सम्पूर्ण दर्शकबिनहरूमा। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्कको स्तम्भ हो। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङले भोलि उद्घाटन गर्दै हुनुहुन्छ।
धन्यवाद।
यसमा यहाँ के के छ? यो चाहिँ दाता हो दाइ। ए दाता भोजपुर नाम रहेछ यसरी। यसरी छ दर्शकबिन हेर्न सक्नुहुन्छ। यो वरिपरि यसरी छ होइन। हेलो दिदी, नमस्कार।
नमस्कार।
यहाँ बिचबिचमा चाहिँ ढुङ्गा रहेछ है, गोल्डन कलरकै ढुङ्गा। हाम्रो मनियाङ दाई चाहिँ यहाँनिर भोलि उद्घाटनको लागि साफसफाइ गर्नुभएको होइन मनियाङ दाई?
यस।
माया दिदीले सघाउँदै हुनुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ
भोलि क्लिन बनाउनु पर्यो नि त।
अहिले नै होइन, भोलि उद्घाटन छ। दर्शक हेर्न सक्नुहुन्छ हाम्रो मनियाङ राई दाईले यहाँ साफसफाइ गर्नु हुनुहुन्छ माया दिदीसँग।
मोनिटर यहाँ हाम्रो मेयर
राजकुमार दाई पनि साफसफाइ गर्दै हुनुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ यहाँ स्तम्भ भोलि उद्घाटन।
होइन, यो चाकचिक प्रविधि, संस्कृति र प्रविधिलाई चाहिँ चाकचिक पार्नको लागि सफाइ गर्न आउँदैछौँ। अब भोलि उद्घाटन अरे होइन, यसो अलिकता सिँगार पटार त गर्नु पर्यो हजुर होइन।
भोलि उद्घाटन छ होइन दाई? अन्त के कस्तो तयारी छ राजकुमार दाई? तयारी हुँदैछ होइन भोलि उद्घाटनको लागि?
तयारी अब तपाईँको यहाँ भएको फोहोरहरू पात पतिङ्गरहरूदेखि लिएर होइन, यहाँ सम्याउने काम हाम्रो अध्यक्ष प्रसाद भाइ, यता बहिनी सँगै जति अमृता बहिनी, सबै आफ्नो आफ्नो काममा यी सफाइमा लागिरहेका छौँ भोलिको लागि है तयारी।
भोलिको लागि तयारी हुँदैछ होइन सबै?
म पनि एउटा झाडु बोकिरहेको छु, जसले पनि यो कसैको पेवा होइन है, जसले पनि बोक्न पाउँछ झाडु होइन।
हो हो।
झाडु चुलो चौका पेवा कसैको हुँदैनन्। अब पहिले पहिले भन्ने चलन थियो, छोरी मान्छेको चुला चौका होइन, छोरी मान्छेको सरसफाइ झाडु भन्थ्यो होइन, कुचो।
अहिले बराबर
अहिले बराबर हो, जसले बोक्दा पनि भयो।
हो। ल
त्यही भएर म
ल, यहाँ हाम्रो हुन्छ, यहाँ हाम्रो संयोजक प्रसाद राई दाई चाहिँ यहाँ भोलिको उद्घाटन लागि एकदम साफसफाइमा हुनुहुन्छ। प्रसाद दाई, के छ भोलिको तयारी?
हजुर, भोलिको तयारी, भोलि यसको अनावरण कार्यक्रम छ, भोलिको यसको तयारी छ।
हजुर। अनि अहिले साफसफाइमा लाग्नु भएको छ
सरसफाइ भन्दा पनि अब भोलिको लागि कसरी उ गर्ने होइन, त्यसको लागि सेटिङ गर्दैछौँ हामीले।
आज चाहिँ?
हजुर।
दाइ, अनि यो थोरै भन्नु मिल्छ, यो कति लगानी भयो होला यो यत्रो?
ल सिधै भन्दाखेरि यसको 5जनाले चाहिँ डोनेट गरेको, 5जनाले, 4जनाले 2-2 लाख, एकजनाले 1 लाख होइन।
दाताहरू 5जना।
यो माथिको प्योर सब पित्तल हो होइन, 3 चरण भएको छ, 180 किलोको चाहिँ पित्तल मात्रै हो माथिको होइन।
180 केजी
हजुर। अनि कसले दाताले कसले के गर्यो भनेको जाने मणिङ गुरु।
मिक्सर।
त्यो भएर क्या मान्छेले कति पैसा लाग्यो होला, पैसा सोच्छ, म चाहिँ माइन्ड नगर्नु है, म चाहिँ त्यसलाई अनर्थ नलिनु होला होइन।
ओके।
5जना दाताहरूले गर्नुभएको यो होइन।
जस्ट 5जना दाताहरूमा इन्क्लुडिङ छ। अनि यसको संयोजक चाहिँ आफै तपाईँ, यसको
हो, म यसको चाहिँ भन्दाखेरि म चाहिँ श्रमदाता श्रमदातासँग कोर्डिनेट गर्ने, हामी सबै टिमको चाहिँ उ गर्ने कोअर्डिनेटर भनौँ न हो।
कोअर्डिनेटर तपाईँ चाहिँ प्रसाद राई।
हजुर, म प्रसाद र अनि रोजन आर्ट्स स्टुडियोको चाहिँ हामीले उ भनौँ न, उहाँको जति पनि मूर्ति बनाउने यसको परिकल्पना होइन, परिकल्पना भन्दा पनि डिजाइन बनाउने परिकल्पनाकार र भिजन त मेयर हर्क साम्पाङज्यूको हो, त्यो भन्नु पऱ्यो।
ओ बनाउने मूर्ति। हजुर।
र अहिले भोलि चाहिँ 8 बजे यसको चाहिँ उद्घाटन छ। सम्पूर्ण मिडियालाई पनि निम्तो छ र सबैलाई पत्रहरू पनि कसैलाई पठाउनु पाएन होइन, पत्र पाउनु भएको छैन, बाइचान्स पाउनु भएन भने तपाईँको मिडिया मार्फत होइन सम्पूर्ण साथी सङ्गी श्रमदाता होइन सामाजिक अभियन्ता जति पनि हामीले जनप्रतिनिधिहरूलाई बोलाएको छौँ, यही भिडियो हेरेर पनि तपाईँहरू भोलि 8 बजी आइदिनु होला।
भोलि होइन, मिडियाको तर्फबाट
भोलि साउन 13 गते मङ्गलबार बिहान 8 बजे चाहिँ यसको चाहिँ को बाहुल्यबाट चाहिँ यो हामीले चाहिँ उद्घाटन हुनेछ।
भोलि मङ्गलबार हाम्रो मेयर हर्क साम्पाङद्वारा उद्घाटन।
र हेर्दा यो सानो एउटा पृथ्वी जस्तो चाहिँ यसको ठुलो मिनिङ छ क्या। यो मिनिङ, यसको मिनिङ भन्दा यसको शब्द र यसको म्यासेज सन्देश ठुलो छ। किनभने तिनवटा पिलर चाहिँ हेर्नुहोस् न, त्यहाँ तिनवटा पिलर चाहिँ हेर्नु त, तिनवटा पिलर अलग अलग कलर छ किन होला भन्दाखेरि होइन, प्रकृति हरियो पिलर, प्रकृति हेर्नुहोस् न, हरियो डाँडा पाखा झोर जङ्गल रुख पात हरियो छ नि प्रकृति।
हो हो हरियो हो
हामी प्रकृति प्रेमी हो, त्यही कारण हामीले बोट बिरुवा रोप्छौँ होइन, प्रकृतिलाई हामी ब्यालेन्स बनाउँछौँ होइन, प्रकृतिवादी हामी होइन। पछाडि पहेँलो हेर्नु संस्कृति, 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 सेकेन्ड संस्कृति, संस्कृति भनेको जात जाति भाषा होइन, प्रत्येक मान्छेलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी के गर्छौँ, समेटेर चाहिँ त्यो पहेँलो पिलर दिएको छौँ।
पहिलोको चाहिँ संस्कृति।
ए अर्को चाहिँ प्रविधि, हरियो निलोमा छ नि होइन, यो चाहिँ आकाश गङ्गा हेर्नु त, निलो आकाश जानुलाई चाहिँ प्रविधि चाहियो नि त, रकेट होइन, प्लेन, एरोप्लेन, थुप्रै चिजहरू छ नि त।
हजुर। ओ हजुर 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 हजुर।
त्यो चिज हामी प्रविधिलाई पनि हामी चाहिँ बढाउने ठुलो मिनिङ छ।
ए तिनैवटा उसलाई चाहिँ मिलाएर
मान्छेले भन्छ ए के बनाएकोलाई होइन, तिनवटा
मिनिङ रहेछ।
यो तिनवटै उयसको चाहिँ मिनिङ छ, अलग अलग मिनिङ छ है।
चिज अलग अलग मिनिङ छ। यो तिनवटाले चाहिँ के भएको छ, एउटा ग्लोब बढाएको छ, ग्लोब बढाएको छ नि त, 180 किलोको पित्तलको ग्लोब छ, 500 वर्षसम्म यसले चाहिँ थाम्छ, यसले 500 वर्ष केही हुँदैन।
हजुर, तिनैवटाले समाएर।
त्यसैले त्यो पृथ्वीमा चाहिँ हामी मानव प्राणी, जीव जन्तु, किरा मकोडालाई चाहिँ यो पृथ्वीमा बस्छ नि त। त्यो तिनवटा चिजमा धरातलमा उभिएर चाहिँ एउटा संसार बनेको छ भन्ने चाहिँ हाम्रो संसारमा एउटा म्यासेज र संसारलाई एउटा यो एउटा शिक्षा जस्तो पनि हो।
हो, यो स्तम्भको चाहिँ रहस्य।
र यो श्रम स्तम्भको टोटली यसको चाहिँ मिनिङ के छ भन्दाखेरि अब आउँदाखेरि श्रम संस्कृतिको चाहिँ उद्गम सहर नेपालको धरान हो भनेर चाहिँ यो संसारले मेसेज दिएको। यो सानो कुरा छैन नि है।
ओ हो, हजुर हजुर, हो।
लाखौँ श्रमदाता, हजारौँ श्रमदाताको सम्मान स्वरूप होइन, सम्मान स्वरूप यो एउटा स्तम्भ पनि हो।
गुड गुड।
देश विदेश कति गरेको, कति मान्छेहरू श्रम गरेर कोही पनि स्वर्ग पनि गयो होला होइन, अब कति हामी पनि मरेर गइन्छ होला होइन।
हो
त्यसको सम्झना, त्यसको एउटा के भन्छ नि माया, एउटा उसको रूपमा पनि हामीले श्रम संस्कृति स्तम्भको चाहिँ हामीले यो चाहिँ यहाँनिर स्थापना गरेको हो।
हो, बनाउनु भएको हो।
यो मेयर साम्पाङ श्रमपिताको परिकल्पना र उहाँको सिद्धान्तसँग जो हर्कवाद भनेको छ नि होइन।
हो, भन्नु भन्नु ल प्रसाद दाई,
तपाईँ मिडियामा एउटा भनिदिउँ आज, हजुर भनिदिउँ,
भनिदिनुहोस् न।
ल भन्नु प्रसाद दाई।
यो देशले मार्क्सवाद, लेनिनवाद होइन, माओवाद, विदेशी महापुरुषहरूको वाद चाहिँ स्वीकार गर्यो, तर आफ्नो नेपाल आमाले जन्माएको, यो माटोले जन्माएको एउटा हर्कवाद चाहिँ किन स्वीकार गर्दैन?
राइट,
गर्नुपर्छ भन्न चाहन्छु म है।
हो,
यो मेरो एउटा जेन्युन
हो, राइट राइट।
एकदमै।
हाम्रो प्रसाद राई दाईको।
त्यो भन्न चाहन्छु। कति साथीहरूले भन्छ नि, मैले मेरो थुप्रै उमार्दाखेरि म मिडिया साथीले फोन गरेर भन्दा तपाईँ कति पढ्यो भने पढेको 4-5 ढाकर पढेको भनिदिन्छु म अहिले चाहिँ मिडियामा है।
हो, करेक्ट। हो, हजुर
अब पोलिटिकल भाषा बोल्दैन भन्छ, म पोलिटिकल त डिग्री गरेको मान्छे हो, मार्सल आर्ट्स स्पोर्ट्समा डिग्री, युद्ध विज्ञानमा डिग्री, कति डिग्री खोज्नु।
हजुर हजुर। यस यस, हजुर।
कतिपय मलाई त्यस्तो भनेको छ क्या साथीहरूले, त्यस्तो पनि तपाईँ अनुभव, म ढुङ्गा बोकिन्छ काम गरिन्छ भनेर त्यो नसोच्नु तपाईँहरूले, त्यस्तो पनि भन्न चाहन्छु। अहिले म बिहान आएर बालको काम गर्दैछु, यसको मतलब के छ?
बिहानदेखि होइन दाजु?
मलाई नलेज छैन होइन, मलाई एट्याक पनि आउँछ, डिफेन्स पनि आउँछ, सैनिक लिडर पनि मैले भन्दैसकेँ नि।
अन्त यस, हो हो,
त्यो गन चलाउने मात्रै होइन, हामीले कलम पनि चलाएको व्यक्ति हो, त्यो भन्न चाहन्छु। त मिडिया मार्फत अलिक खर उत्रियो होला होइन, माइन्ड नगर्नु, तर जस्तालाई त्यस्तै के
हजुर,
रियलिटी
र जस्तालाई त्यस्तै के अरे ढेँडोलाई निस्तै भने जस्तो त्यही मैले गरेको मात्रै साथी हो।
हो।
तपाईँले म माथि गरेको प्रहारलाई मैले चाहिँ प्रोटेक्ट गरेको मात्रै नसोच्नु, मैले एट्याक गरेँ भने त थुप्रो चिज हुन्छ, फेरि प्रोटेक्ट गरेको हो मैले एट्याक गरेँ भने धेरै चिज छन् फेरि, सामाजिक के होइन थुप्रै छ, तर त्यो भन्न चाहदिनँ म कहिले पनि त्यस्तो अर्कालाई घोच्ने पेच्ने काम गर्नु। तर कसैले मलाई एट्याक गर्छ भने जरुर मलाई डिफेन्स चाहिँ आउँछ, कसरी आफ्नो बचाउ गर्नुपर्ने, त्यो भन्न चाहन्छु।
हजुर हो।
र मिडिया मार्फत फेरि कुरालाई म टर्निङ पोइन्ट लिएँ। भोलि 27 गते के अरे 13 गते मङ्गलबार 8 बजे चाहिँ तपाईँहरू जसरी आइदिनु होला है।
13 मङ्गलबार श्रम संस्कृति पार्कमा।
अहिले श्रम संस्कृति पार्कको एसएनएस चौतारीमा चाहिँ तपाईँहरू आइदिनु होला। तपाईँहरूको मिडिया मार्फत जसले देखि हेर्नुहुन्छ धरानवासी नजिक आउँछ भने तपाईँहरू आइदिनु होला।
हजुर,
म यो प्रोजेक्टको चाहिँ एउटा कोअर्डिनेटरको हिसाबले, कोअर्डिनेटरको नाताले 10 औँला जोडेर तपाईँहरूलाई प्लिज भोलि 8 बजे आइदिनु होला। यो
इन्भिटेसन।
आह्वान गर्न चाहनुहुन्छ,
हजुर
हजुर,
आह्वान गर्न चाहनुहुन्छ सबैलाई, अनुरोध गरेर
आह्वान भनेर अनुरोध एकदम निम्तो क्या हात जोडेर।
हो हो,
र यो सकेपछि हामी फेरि माया धरान बेसार उद्योगको खोलामा चाहिँ हामी चाहिँ याबिन जाली
जाली लाउने।
फेरि काम
हाल्न जान्छौँ, श्रमदान गर्न जानेछौँ, गाडी बसमा जानेछौँ साथीहरू।
हजुर,
त्यति भन्न चाहन्छु। सम्पूर्णले एकपल्ट तपाईँहरूको मिडियालाई पनि मेरो म्यासेज पब्लिकसम्म पुर्याइदिनु भएको तपाईँहरूलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। कोका अनलाइन मिडिया, हजुर कुन भयो?
दैनिक खबर नेपाल टिभी।
दैनिक खबर नेपाल, यता किराँती अरविन्द ब्लकलाई पनि म हार्दिक सलाम गर्न चाहन्छु।
किराँती अरविन्द भ्लग अरविन्द,
मान्छेले भन्छ राष्ट्रिय मिडिया ठुलो फ्रेममा आउँछ, म त सानैमा, हामी सानो मान्छे सानै मिडिया पनि हामी खुसी हुन्छौँ होइन। त्यो भएर म त राष्ट्रिय मिडिया, क्षेत्रीय मिडिया होइन, लोकल युट्युबर भन्छ नि, त्यस्तो कहिले गर्नु हुँदैन है। मान्छेले कसरी म्यासेजहरू कसरी सम्प्रेषण गर्छ भन्ने कुरा हो।
हो,
तपाईँको सम्पूर्ण मिडियालाई पनि म हार्दिक सलाम गर्न चाहन्छु।
ल ल
यति भन्न चाहेँ। अरू केही छ भने सोध्नु होला तपाईँहरूले।
धन्यवाद।
ल, प्रसाद दाईलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much.
यस्तो बिजीमा पनि टाइम दिनुभयो है दाईले। ल ल, धन्यवाद दाई।
Thank you, thank you, thank you.
ल दर्शक पनि हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ प्रसाद राई दाईले यो स्तम्भको बारेमा केही छोटो छुटकारीमा थोरै जानकारी दिनुभएको छ। अनि सबै दर्शकबिनहरू सबैलाई देशमा रहनुहुने विदेशीमा रहनुहुने सबैलाई चाहिँ भोलिको लागि इन्भिटेसनमा बोलाउनु भएको छ। सो सबैजना आइदिनु होला दर्शकबिन। हेर्न सक्नुहुन्छ, यो चाहिँ भोलि 13 गते मङ्गलबार, साउन 13 गते मङ्गलबार यसको उद्घाटन हुँदैछ। यसमा चाहिँ खास यो छ तिनवटा, यसमा यो ब्लू कलर छ, यसमा प्रविधि लेखेको छ, अनि
त्यो फोनमा भएको कुन छ के थाहा थाहा
येलो कलरमा संस्कृति, ग्रिनमा चाहिँ प्रकृति, अनि माथि स्तम्भ यसो छ है दर्शकबिन हेर्न सक्नुहुन्छ। ल यसो छ है।
लागि रेडी गर्दैछु। हाम्रो 8 बजी भनेको छ, अनि फेरि हजुर 8 बजी भनेको छ।
8 बजे छ, 9 बजे होइन, 8 बजे छ।
अब के हुन्छ, अहिले नै भाउजू दाजुहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूले भनेको बापत चाहिँ हामीले गर्नुपर्छ है।
भाउजू र दाजु भन्नाले ए ए ए ल
अब दाजु भाउजूहरू, बुहारीहरू, दाईहरू, कुन्दन ए दाईहरू, मणि दाईहरू हुनुहुन्छ होइन, उहाँहरू हो अगुवा चाहिँ।
ए यहाँ टिम भन्नुभएको
उहाँहरूलाई सोध्नुहोस् न हजुर। यहाँको टिममा चाहिँ उहाँहरू हो कि अलिक ठुलो मान्छे, म चाहिँ अलिक सानो परेँ, सानो सानै
प्रसाद राई दाई।
श्रमदानको
होइन
श्रमदान पनि सानो हुन्छ दिदी,
अभियानमा
हजुर। हुन्छ नि अब हरेक अब अलिकति उहाँहरूले अलिकति अगाडि नै गर्नुभएको हो नि त।
श्रमदान पनि सानो। ए
होइन
हल्का त हुनु परिहाल्यो नि होइन र।
होइन अन्त
दिनदिनै दिनदिनै अब यत्रो 3 वर्ष भइसक्यो श्रमदान गरेको, त्यो पनि हामीलाई मान्यता छैन भने झन् हामीलाई चाहिँ होइन अलिकति हुन्छ नि त।
हो।
हाम्रो पसिना त्यत्तिकै बगाएको त होइन नि त होइन। अब कता हो बनझाक्रीले पुरा उयो गर्दैछ अहिले होइन, बनझाक्री नै हो त्यो, उसको दिमागै बनझाक्री रहेछ त।
होइन, बनजात्ने होइन, घर घर
अनि बनझाक्रीकै दिमाग, बनझाक्रीले पुरो अलिकति अर्काको नानी लगेर पनि जतनले 6 महिना पालेर ल्याएर फेरि फिर्ता दिन्छ भनेको सुनेको थियो।
ए
उसको त त्यो पनि रहेनछ दिमागैमा। बनझाक्रीले पुरा पुग्दै थियो त होइन, मन्त्री भइसक्यो मान्छे।
मन्त्री भइसकेको मान्छे होइन,
बिहानभरि उसकै त्यो हेरेर म त बोलेको उयसको शैलीहरू मन नपरेर है, मेयरहरूको साङपाङले कता हाजिरमा डोर
उच्च पदमा चाहिँ
दोहोर हाजिरको कुरा
हाजिरमा श्रमदाताहरूलाई पैसा बाँडेर हाजिरमा लगाउँदैछ, त्यो श्रम भन्नु सकिँदैन त्यो।
पैसा दिँदै काम गराउँछ अनि श्रमदान भन्छ।
श्रमदान भनेर चाहिँ डोर हाजिर बनाएर पुरा होइन, के अरे नगरपालिकाको पैसा निकासा गरेर बाँडेर कता के गरेको छ कता के गरेको छ होइन, नियम बाहिर चाहिँ उल्लेखन गरेर काम गरिरहेको छ। मेयरहरूको साङपाङलाई यत्रो नराम्रो नराम्रो आरोप लाउनेहरू त अपराधी नै भन्छु हो म त, मनझाक्री नै भन्छु
हजुर।
हजुर।
उहाँलाई त म त, जेसुकै होस्।
भनेपछि उहाँले राम्रो काम गरिराख्नु भएको छ तर राम्रो गरेको छैन भन्दाखेरि
छैन भनेर भन्दाखेरि हामीलाई नि त रिस उठ्छ नि त। जुन दिन हजुर मेयर हर्क साम्पाङले जुन दिनदेखि यहाँनिर स्टार्ट गर्नुभयो नि श्रम, त्यो दिनदेखि हामी पनि आबद्ध हो क्या।
तपाईँहरू त भुक्तभोगी मान्छे हो नि त होइन? हो।
कसरी गर्नुभएको छ, कसरी के गर्नुभएको छ हामीलाई सबै कुरो थाहा छ क्या। उहाँले एक दिन मात्रै आएर यहाँ श्रम गरोस् त, अनि श्रमको उचित के रहेछ, श्रमको मूल्याङ्कन कतिसम्म गर्नुपर्दो रहेछ भन्ने कुरा, कस्तो रहेछ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनुहुन्छ।
कस्तो रहेछ?
श्रमै नगरी ढुङ्गा माटो नै नछुइकन अनि श्रम के हो, श्रम उहाँलाई साँच्चै भन्नुपर्दाखेरि श्रम के हो भन्ने नै उहाँलाई अर्थ, त्यो नै अर्थ नै थाहा रहेनछ क्या।
हजुर।
भन्नुपर्दाखेरि हामीले बुझेको कुरा चाहिँ उहाँलाई श्रम के हो त्यो नै उहाँले नबुझेको जस्तो लाग्यो क्या हामीलाई चाहिँ।
हो। हजुर।
बिहानभरि म त खाना पकाउँदै हेर्छु है, दिमागमै दिमागमै अल्झिरहेको हुन्छ है। हामी चाहिँ एक दिन एक दिन फुर्सद नभई एउटा देशको लागि होइन हामी कति पसिना बगाइरहेको छौँ होइन, कति कति दुःख सुख कति भोग्नुपर्छ नि त। सधैँ सुखै सुख, त्यो एकछिन मासु भात खाएर एकछिन रमाइलो गरेर नाचेको मात्रै देखेर हुन्छ त? हामीले कति पसिना बगाइरहेको हुन्छ, कहाँनिर कति दुःख हुन्छ, कति कष्ट हुन्छ हामीलाई थाहा छ नि त, भोग्ने मान्छेलाई थाहा छ नि त, प्रत्यक्ष गर्नेलाई मात्रै थाहा छ क्या।
दिदी,
त्यसरी ए कुर्सीमा बसेर यस्तो गरेर काखमा सारी हालेर पुरा बोलेको जस्तो होइन क्या। यहाँनिर गाह्रो छ श्रम गर्नेहरूलाई। तपाईँहरूले सक्नुहुन्छ भने सम्मान गर्नुहोस्, सक्नुहुन्न भने श्रमको नामै नलिनुहोस् क्या।
अझ तपाईँहरूलाई त के भन्नुहुन्छ भने
म चाहिँ यति भन्छु, सक्नुहुन्छ भने श्रमदाताहरूलाई तपाईँहरूले सम्मानले श्रमदाताहरू धन्यवाद भन्नु सिक्नुहोस्, सक्नुहुन्न भने श्रम के हो त्यो पढेर तपाईँहरूले होइन, पढेर मूल्याङ्कन गरेर अनि मात्र तपाईँहरूले बोल्नु सिक्नुहोस्, बोल्नुहोस् क्या। जे भए पनि हामी श्रमदाताहरूलाई चित्त दुख्दो रहेछ, चित्त दुख्दो रहेछ हामीलाई।
तपाईँहरूलाई खास श्रमदान भन्दा नि भ्रमदान भन्छन् नि त नि।
भ्रमदान हामी भ्रमदान होइन, हामी चाहिँ श्रमदान हो, उहाँहरू चाहिँ भ्रमदान हो क्या।
तपाईँहरू त भ्रममा जाने फोटो खिच्ने काम मात्रै हुन्छ अरे।
उहाँहरू चाहिँ भ्रमदान, किनकि यो श्रमको महत्त्व नै नबुझ्नेलाई चाहिँ भ्रमदान भन्नुलाई चाहिँ हामीले चाहिँ सक्नुपर्छ क्या। हामी चाहिँ उहाँहरूलाई भ्रमदान भन्छौँ क्या, हामीलाई चाहिँ भ्रमदान नभन्दा हुन्छ। त्यो 3 वर्ष कसैले पनि, त्यो 3 वर्ष कसैले पनि श्रमदान गर्दैन। मान्छेलाई गाउँघरमा पर्दाखेरि एउटा घर बनाउँदाखेरि एक हप्ता श्रमदान उसलाई सघाउनु जानुपर्छ है। त्यो पनि कस्तो हुन्थ्यो भने उहिले पछि हाम्रो घर बनाउँदाखेरि आउँछ, हाम्रो केही काम गर्दाखेरि आउँछ, पैँचो लगाइदिनुपर्छ भन्ने कुरा गर्दा यो त हाम्रो त पैँचो पनि आउँदैन होइन र?
आउँदैन।
आउँछ त? यो त हामी त निस्वार्थ भावनाले गरिरहेको छौँ के। निस्वार्थ भावनाले यत्रो गर्दा गर्दा पनि हामीलाई भ्रम, श्रमको भ्रम फैलाउनुहुन्छ भने उहाँहरू चाहिँ एकदम मूर्खता हो क्या, मूर्खता, एकदम मूर्ख हो उहाँहरू। केही विकसित यो दिमागमा गोबर भरेको हो क्या उहाँहरूको। म चाहिँ त्यति नै भन्न चाहन्छु, धेरै पनि बोल्दिनँ।
हो।
हस्,
ल धन्यवाद माया
हजुर।
धन्यवाद।
दिदी।
हस्।
ल हाम्रो दिदीले यहाँ केही जानकारी दिनुभयो।
सबैजनालाई। र आज चाहिँ छौँ हामी श्रम संस्कृति पार्कको SNS पार्कभित्रपट्टि र हाम्रो बनेको छ ब्याक साइडमा देखिसक्नु भएको छ योभन्दा अगाडिको भिडियोतिर पनि। र यो चाहिँ रहेको छ हाम्रो श्रम संस्कृति स्तम्भ। बनाउनलाई टाइम हामी 3 महिना लिएको थियौँ, तर अलिकति हाम्रो मूर्तिमा चाहिँ प्राविधिक गडबडी भएर चाहिँ हाम्रो 5 महिनादेखि 5.5 महिनाको अवधि लागेको छ। त्यसमा सबैसँग क्षमा प्रार्थी चाहन्छौँ। र हाम्रो ग्रान्ड ओपनिङ अब काम सकिसकेपछि ग्रान्ड ओपनिङ भोलि हुन गइरहेको छ। यसको लागि चाहिँ केही भनिदिनु हुन हाम्रो परियोजना व्यवस्थापक हुनुहुन्छ प्रसाद राईज्यू, उहाँलाई कहिले हुँदैछ त हाम्रो यहाँको बारेमा थोरै ब्रिफिङ गरिदिनु हुन अनुरोध गर्दछु।
सबैमा सेवा सेवारो, गुड इभिनिङ, नमस्ते। म यो श्रम संस्कृति स्तम्भको चाहिँ परियोजनाको चाहिँ व्यवस्थापक प्रसाद राई र अघि नै हाम्रो कोषाध्यक्षजी हुनुहुन्थ्यो, हाम्रो अमृता म्याम रोजन आर्ट्स स्टुडियोको प्रोपाइटर पनि हुनुहुन्छ। र अहिले हामी जति पनि फ्रेममा छौँ, परिचय गरौँ न त। म प्रसाद राई, परिचय दिनु न होइन गुरु?
म ग्यारो चामलिङ र हजुरहरूलाई भोलि चुलो निम्तो श्रम संस्कृति स्तम्भको भोलि यहाँ ओपनिङ उद्घाटन हुँदैछ 8 बजी हाम्रो मेरो हर्कराज सम्मानज्यूको हातबाट।
8 बजे
भोलि हजुरलाई चुल्ले निम्तो सम्पूर्णलाई।
नमस्ते, म नवीन राई। सबै कुरा उहाँले भनिहाल्नुभयो।
नमस्ते, म मायावी मगर।
नमस्ते, म अमृता राई लिम्बू।
नमस्ते, मणिराज राई, धरान 5।
नमस्ते, म राजकुमार श्रेष्ठ, धरान 1बाट। यहाँ चाहिँ यो श्रम संस्कृति स्तम्भको भोलि ओपनिङ हुन गइरहेकोले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दहरूलाई अब चुले निम्तो सहभागिताको लागि।
सुरु गरौँ। म फेरि अब फेरि जोड्न चाहेँ, फेरि वान सेकेन्ड सबैलाई हार्दिक नमस्कार। हामी यो श्रम संस्कृति स्तम्भको हामी सबैजना चाहिँ यहाँ निर्माण समितिको श्रमदाता हौँ हामी चाहिँ होइन, श्रमदाता हौँ। र यो कारणले आज हामीले चाहिँ भोलिको चाहिँ साउन 13 गते बिहान 8 बजे चाहिँ श्रमपिता नगर प्रमुख हर्क साम्पाङज्यूको चाहिँ बाहुलीबाट चाहिँ यो श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रम रहेको छ। र त्यो भएर चाहिँ अब अहिलेको त मिडियाको जमाना छ, सबैले हामीले पत्र काटेर निम्तो दिन सकेनौँ मौसमको कारणले या त सर्ट टाइमले गर्दाखेरि। र आज हामी फेरि यहाँनिर निर्माण गर्ने हामी श्रमदाताहरू यहाँ उभिएर तपाईँहरूलाई मिडिया मार्फत भोलि चाहिँ 8 बजे श्रम संस्कृति पार्कको एसएनएस चौतारीमा आइदिनु हुन म सम्पूर्ण धरानवासी, नजिकमा रहनुभएको श्रमदाता, श्रमको अगुवाई गर्ने हाम्रो अभियन्ता लगायत जनप्रतिनिधिहरूलाई पनि हामीले निम्तो गरेका छौँ। र भोलि तपाईँहरू चाहिँ श्रम संस्कृति स्तम्भको चाहिँ अनावरण कार्यक्रममा चाहिँ उपस्थिति भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसको उद्देश्य पनि थोरै बताइदिनु थोरै।
र अब म अलिकति यसको बारेमा भन्न चाहन्छु। मेयरको साम्पाङ श्रम पिताज्यूले उहाँले परिकल्पना, उहाँले सोचेको कुरा अलिक मैले पनि बुझेअनुसार चाहिँ भन्न चाहन्छु। श्रम संस्कृति स्तम्भ चाहिँ यो अघि नै हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो, अलिकति 4-5 महिना लाग्यो। यसको चाहिँ टाइम प्लान, कुनै काम सक्नुलाई, युद्ध जित्नुलाई या त कुनै कामलाई चाहिँ फत्ते गर्नुलाई चाहिँ सक्सेस गर्नु चाहिँ टाइम प्लान चाहिन्छ। रोजन सरले चाहिँ यसको 3 मन्थ्सको चाहिँ यसको टाइम प्लान राख्नु भएको थियो। मूर्तिको अलिकति हामीले काठमाडौँ पठाएको थियौँ, मूर्तिमा अलिकति भने जस्तो नभएर फेरि यो चाहिँ पूर्वाञ्चलकै टप रोजन आर्ट्स स्टुडियोमा यसलाई चाहिँ 170 किलो, कति छ, 70 होइन, 180 किलोको चाहिँ प्योर पित्तल हो यो।
80।
यहाँ हामीले 15-20 जनाले हामीले चाहिँ यसलाई चाहिँ माथि लगाएको। हजुरले मिडिया मार्फत 80 हेरिहाल्नुभयो 10 बजी पहिला। 180 किलोको पित्तलको ग्लोब चाहिँ हामीले चाहिँ रोजन आर्ट्स स्टुडियोमा चाहिँ पगालेर त्यो चाहिँ त्यसलाई ढलान गरेर चाहिँ यो हामीले राखेको छौँ। र तिनवटा पिलर छ, प्रकृति, संस्कृति, प्रविधि छ। यो पनि पित्तलकै छ पिलर हो होइन, र अलग अलग कलर दिएको छ। भोलि यसको बारेमा मेयरको साम्पाङज्यूले डिटेलमा बताइ नै हाल्नुहुन्छ र पनि इन्ट्रेस्टिङ कुरा मिडिया हेरेर बा भोलि अझै आउनुहुन्छ भनेर म अलिकति यसलाई दर्शाउन चाहन्छु। र तिनवटा पिलर चाहिँ एउटा प्रकृति हरियो कलरले दर्शाएको छ, पहेँलो संस्कृति चाहिँ पहेँलोले दर्शाएको छ, र निलो चाहिँ प्रविधि चाहिँ निलोले दर्शाएको छ। यसको ठुलो मिनिङ छ। अब प्रकृति भन्ने बित्तिकै हरियाली, वन जङ्गल, खोला नाला होइन, प्रकृति रुखपात चाहिँ हरियो हुन्छ नि त, त्यो भएर हामी प्रकृतिवादी पनि हौँ होइन। त्यो भएर चाहिँ हामीले त्यो पिलरलाई चाहिँ हामीले हरियोले गरेका छौँ। र पहेँलो चाहिँ हामीले संस्कृति, भाषा, धर्म, संस्कृति हामी सबैलाई उति नै सम्मान गर्ने भएर हामीले चाहिँ पहेँलो गाढा पहेँलो कलर चाहिँ दिएको छौँ भने निलो कलर चाहिँ छ प्रविधि। प्रविधि भनेको आकाशमा उड्ने प्लेन, जहाजदेखि लिएर होइन ठुल्ठुलो प्रविधिहरू, सेटेलाइटहरू चाहिँ आकाशसँग मतलब एउटा हुन्छ नि उडान भर्ने चिजहरू देखेर हामीले चाहिँ प्रविधिलाई चाहिँ हामीले चाहिँ निलो कलर दिएको छौँ। मेयर साहबको सायद यही होला उहाँको कन्सेप्ट। डिटेलमा भोलि तपाईँले भन्नुहुन्छ। तिनवटा प्रविधिले चाहिँ हाम्रो माथि यो एउटा ग्लोबलाई उठाएको छ, 180 किलोको तामाको पित्तलको ग्लोब उठाएको छ, त्यो संसारको नक्सा छ। र प्राणीहरू जो ग्लोबमा बस्छ, प्राणी, हामी प्राणीदेखि लिएर जीव जनावर होइन, किरा मकोडा, एउटा पृथ्वीमा एउटा तिनवटा प्रविधिले चाहिँ उभिएर चाहिँ एउटा अडिएको भन्ने एउटा छ। र अन्तिममा यो भन्दा पानी मोबाइल भिजिसक्यो, एकछिन पख्नु। अनि यसको श्रम संस्कृति स्तम्भ चाहिँ किन धरानमा यी भयो भन्दाखेरि चाहिँ श्रम संस्कृति उद्गम सहर, उद्गम सिटी नै धरान सहर हो भनेर मेरो साममा श्रम पिताको परिकल्पना उहाँको नेतृत्वमा चाहिँ धरान सहरबाट चाहिँ श्रम संस्कृतिको चाहिँ सुरु भएको भनेर चाहिँ संसारलाई म्यासेज दिनुको लागि चाहिँ यो स्तम्भ निर्माण गरेका छौँ।
भिज्दै गर्छ।
र यो स्तम्भ चाहिँ रोजन आर्ट्स स्टुडियोको भनाइअनुसार चाहिँ यो पित्तल चाहिँ 500 वर्षसम्म पनि केही नहुँदैन भनेर चाहिँ उहाँले चाहिँ एकदम पक्का गर्नुभएको छ साथीहरू। र तपाईँको केही सवाल छ भने के भन्नु होला, पानी धेरै आइरहेछ।
Thank you so much.
Thank you so much.
भोलि 8 बजे सबै आइदिनु होला।
एकदम
सबैजना आइदिनु होला धरानको हाम्रो श्रमदाताहरू एकदमै हामी आह्वान गर्न चाहन्छौँ।
पानीले गर्दाखेरि के पैसा पनि छैन त।
एकदमै भोलि हाम्रो उद्घाटन हुँदैछ, चुले निम्तो एकदम हामीले गरिरहेछौँ है।
चुले निम्तो हो, चुले निम्तो हो।
पानी परिरहेछ, केही छैन, केही छैन, बगाउनुपर्छ, अझै केही छैन।
अझै केही बग्नु छ भने बगौँ है,
पानी पऱ्यो भने हामी एकदम यहाँ झरी बादल भएर पनि हामी उभिएर एकदमै एकदमै पानी परिरहेछ, तैपनि हामी आह्वान गरिरहेछौँ भोलि चुले निम्तो एकदमै।
केही बग्नु बाँकी छ भने बकौँ है, घाममा झाँक्दैछ।
सबैजनालाई हाम्रो
केही बग्नु छ भने बकौँ है ल तपाईँ पनि।
होइन, त्यति नै हो, सबैले भनिहाल्नु भयो कि यो आवरणको लागि, उद्घाटनको लागि चाहिँ सबैजना धरानवासीहरू, श्रमदाताहरू होइन, सबै वडा अध्यक्षज्यूहरू, पार्टी प्रतिनिधिहरू, जो कोही धरान बसोबास गर्ने हुने सम्पूर्णलाई चाहिँ आवरणको लागि चाहिँ उद्घाटनको लागि आइदिनु हुनका लागि चुले निम्तो सम्पूर्ण अनुरोध।
हजुर, चुलो निम्तो। नवीन सर केही भन्नु छ?
यही हो, सबैले भनिहाल्नु भयो होइन, सबैजनालाई चुलो निम्तो हाम्रो चाहिँ हार्दिक अनुरोध सहितको यहाँहरूलाई निमन्त्रणा छ
हस्
ल
भोलिको हाम्रो यो अनावरण कार्यक्रम।
ल, धन्यवाद दाइ।
हस्।